नमस्ते, मेरो नाम चाहिँ केशव गौतम हो। आज हामी ई अकाउन्टिङ सफ्टवेयरमा आइटम्सहरू कसरी क्रिएट गर्ने भन्ने विषयमा ट्युटोरियल लिएर आएका छौँ। जब तपाईँ लगइन गर्नुहुन्छ, यो लेफ्ट साइडमा चाहिँ यहाँ आइटम सेटिङ भन्ने मेनु देख्नुहुन्छ। यो आइटम सेटिङभित्र क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तिनवटा कुरा छ, एउटा आइटम ग्रुप, अर्को आइटम नेम र अर्को आइटम ओपनिङ। फर्स्टमा चाहिँ तपाईँले ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ। ग्रुप भनेको चाहिँ तपाईँले जुन तपाईँको अर्गनाइजेसनभित्र अब डिफ्रेन्ट टाइपको आइटम्सहरू अथवा प्रोडक्टहरू अथवा सर्भिस भयो भने सर्भिस पनि हुनसक्यो, त्यो चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र ती आइटमहरू चाहिँ डिफ्रेन्ट नेचरको अथवा त्यसको स्पेसिफिकेसनहरू डिफ्रेन्ट टाइपको हुनसक्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ त्यो आइटमहरूलाई चिन्नको लागि चाहिँ त्यो कुन ग्रुपमा अथवा कुन क्याटेगोरीमा पर्छ भनेर चिन्नको लागि चाहिँ ग्रुपिङ गर्न सक्नुहुन्छ। र यो चाहिँ रिपोर्टिङ पर्पोजमा पनि यसले चाहिँ हेल्प गर्छ। हामीले रिपोर्ट हेर्दाखेरि यो क्याटेगोरीको अथवा यो ग्रुपको आइटमहरू कति छ भनेर हेर्नु पऱ्यो भने त्यो ग्रुपभित्रको आइटमहरू सबै एकैचोटि हेर्न मिल्छ। ग्रुप क्रिएट गर्न चाहिँ तपाईँले ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले अलरेडी क्रिएट गरिसकेको ग्रुपहरू चाहिँ यसरी डिस्प्ले हुन्छ। नयाँ ग्रुप एड गर्नु पऱ्यो भने चाहिँ यहाँ एड बटनमा थिच्नुपर्छ। यो ग्रुप एडिट गर्नु पऱ्यो अथवा डिलिट गर्नु पऱ्यो भने चाहिँ एडिट डिलिटको अप्सन पनि छ। अनि अर्को कुरा चाहिँ तपाईँले यो ग्रुपलाई जस्तो यो आइटम ग्रुप मात्रै नभएर आइटमलाई चाहिँ तपाईँले 4 लेयरसम्म मेन्टेन गर्न सक्नुहुन्छ। त्यो लेयर भनेको चाहिँ जस्तो अघि हामीले यहाँ ग्रुप र आइटम मात्रै देख्यौँ, तर ग्रुपभित्र पनि तपाईँले सब ग्रुप क्रिएट गर्न सकिन्छ। यहाँ डिरेक्टली सब ग्रुप भनेर क्रिएट गर्ने नदिए पनि अलिकति ट्रिक लगाएर चाहिँ यसको हायरार्की मेन्टेन गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि मैले अहिले यहाँ बिस्कुट्स र नुडल्स भनेर दुईवटा ग्रुप क्रिएट गरेँ। अब यो ग्रुप चाहिँ एक्चुअल्ली यो ग्रुपभन्दा पनि माथि हामीले यसको अझै योभन्दा पनि माथिको ग्रुप क्रिएट गर्नु पऱ्यो भने मानौँ कि यिनीहरू चाहिँ जङ्क फुडभित्र पर्छ भने चाहिँ जङ्क फुड्स भन्ने तपाईँले ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। यसको कोड तपाईँले नम्बर अथवा अल्फाबेटिकल कोड दिन सक्नुहुन्छ। अब यो चाहिँ कुन प्यारेन्ट ग्रुपमा पर्छ भनेर यसको प्यारेन्ट ग्रुप सेलेक्ट गर्न सकिन्छ। जङ्क फुडको प्यारेन्ट नुडल्स अथवा बिस्कुट होइन कि नुडल्स अथवा बिस्कुटको प्यारेन्ट चाहिँ जङ्क फुड हो। त्यो भएको हुनाले हामीले नुडल्स अलरेडी क्रिएट गरिसकेका छौँ। त्यो कसरी हुन्छ म अहिले भन्छु। अनि यो युएएम चाहिँ यो ग्रुपमा चाहिँ कुन युएएम भनेको युनिटमा ट्रान्जेक्सन गरिन्छ भन्ने हो। र इन्भेन्ट्री भ्यालुएसन मेथड भनेको चाहिँ तपाईँले यो ग्रुपको आइटमहरूलाई चाहिँ कुन चाहिँ मेथडबाट भ्यालुएसन गर्नुहुन्छ भनेर तपाईँलाई त्यो अप्सन दिएको छ। फिफो अथवा एभरेज युज गर्न सक्नुहुन्छ। मैले यो सेभ गरेँ भने यहाँ जङ्क फुड भनेर पनि क्रिएट भयो। तर अघि हामीले अलरेडी क्रिएट गरेको बिस्कुट्स र नुडल्सहरू चाहिँ जङ्क फुडभित्र पर्छ भने अब बिस्कुट्सलाई एडिट गरेर यसको प्यारेन्ट्स ग्रुप चाहिँ जङ्क फुड भनेर क्रिएट गरिदिनु भयो भने यसरी, अथवा नुडल्स पनि जङ्क फुडभित्रै पर्छ भने नुडल्सलाई पनि जङ्क फुडभित्र क्रिएट गरिदिनु भयो भने अब यसको हायरार्की चाहिँ तपाईँले यहीँ देख्नुहुन्छ। यो जङ्क फुड माथि आयो अनि जङ्क फुडभित्र चाहिँ बिस्कुट र नुडल्स आयो। यसको प्यारेन्ट्स ग्रुप यहाँ पनि डिस्प्ले भएको छ। यसरी यो चाहिँ दुईवटा लेयरमा क्रिएट गऱ्यौँ। अब तपाईँले योभन्दा अझै माथि तेस्रो लेयरमा पनि क्रिएट गर्नु पऱ्यो भने मानौँ यी सबै कुराहरू चाहिँ फुड्सभित्र मात्रै आउँछ भने चाहिँ यहाँ तपाईँले फुड्स भनेर राख्न सक्नुहुन्छ। यो फुड्स चाहिँ को पनि पिसै भनौँ, यसको पनि फिफो नै भनौँ होइन। यो जङ्क फुड चाहिँ अब फुड्सभित्र पर्छ भने तपाईँले जङ्क फुडलाई चाहिँ फुड्सभित्र राखेर सेभ गर्नुभयो भने चाहिँ अब यो तिनवटा लेयरमा भयो, फुड्स भयो ग्रुप, यो चाहिँ सब ग्रुप भयो, योभन्दा तल्लो ग्रुप चाहिँ फेरि बिस्कुट्स र नुडल्स भयो। यसरी यो आइटमको ग्रुप क्रिएट गर्ने तरिका भयो। त्यसै गरी तपाईँले अब आइटम हामीले ट्रान्जेक्सन गर्ने, यो चाहिँ ग्रुप मात्रै भयो, हामीले अल्टिमेट ट्रान्जेक्सन गर्ने अथवा सेल्स अथवा पर्चेस गर्ने चाहिँ यो ग्रुपलाई गर्न मिल्दैन।
त्यो चाहिँ आइटमलाई गर्नुपर्ने हुन्छ। त्यो भएको भएर यो ग्रुप चाहिँ रिपोर्टिङ पर्पोजमा, स्पेसल्ली रिपोर्टिङ पर्पोजको लागि युज हुने हुन्छ। तपाईँले ट्रान्जेक्सन चाहिँ अब आइटममा गर्ने हुन्छ। आइटम नेम चाहिँ यहाँ आइटममा गएर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो अहिले मैले नुडलभित्र वाइवाई क्रिएट गरेको छु अनि प्रोडक्टमा बिस्कुटभित्र चाहिँ कोकोनट भनेर क्रिएट गरेको छु। अब नुडल्सभित्र तपाईँले अर्को नुडल्स पनि सेल्स गर्नुहुन्छ भने यहाँबाट क्रिएट गर्न सकिन्छ एड गरेर। यो आइटम क्रिएट गर्ने पेज चाहिँ यस्तो खालको छ र यसमा दुईटा या आइटम टाइपमा चाहिँ दुईटा टाइपहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कि चाहिँ त्यो आइटम प्रोडक्ट हुन सक्यो कि चाहिँ त्यो आइटम सर्भिस हुन सक्यो। भन्नाले हामीले चाहिँ प्रोडक्टलाई पनि सेल्स गर्न सक्छौँ र सर्भिसलाई पनि सेल गर्न सकिन्छ। प्रोडक्ट र सर्भिस चाहिँ दुइटैलाई ट्रान्जेक्सन गर्न सकिन्छ। यदि तपाईँको यो अहिले क्रिएट गर्न खोजेको आइटम प्रोडक्ट हो भने प्रोडक्ट सेलेक्ट गर्ने, सर्भिस हो भने सर्भिस सेलेक्ट गर्ने। यदि तपाईँले सर्भिस सेलेक्ट गर्नुभयो भने चाहिँ यो इन्भेन्ट्री भन्ने ट्याब यहाँबाट हरायो। जस्तो प्रोडक्ट गर्नुभयो भने चाहिँ इन्भेन्ट्री इनेबल हुन्छ, सर्भिस गर्नुभयो भने चाहिँ इन्भेन्ट्री भन्ने ट्याब डिसेबल हुन्छ। अनि अर्को यहाँ माथि अहिले हामी यो प्रोडक्ट नै भयो, अब चाउचाउ भनेको भिजिबल चिज भयो, त्यो भएर यसलाई प्रोडक्ट मानिन्छ। अर्को भनेको चाहिँ यहाँ दुईवटा अप्सन चाहिँ बाई डिफल्ट चेक हुन्छ। त्यो भनेको चाहिँ I purchase this item, I sell this item. अब जस्तो कुनै कुनै आइटमहरू चाहिँ पर्चेज मात्रै गर्ने अनि सेल नगर्ने भयो भने तपाईँले पर्चेजमा मात्रै टिक लगाउन सक्नुहुन्छ। कुनै कुनै आइटमहरू चाहिँ सेल मात्रै गर्नुहुन्छ, पर्चेज गर्नुहुन्न भने चाहिँ पर्चेजमा अनचेक गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले सर्भिस प्रोभाइड गर्नुहुन्छ, त्यो सर्भिस चाहिँ तपाईँले सेल मात्रै गर्नुहुन्छ भने यहाँ सर्भिस सेलेक्ट गर्ने अनि आई पर्चेजमा अनटिक गरिदिने, किनकि त्यो तपाईँले किन्नुहुन्न कि बेच्नु मात्रै हुन्छ। त्यस्तो केसमा चाहिँ यो युज गर्न सकिन्छ, नत्र यसलाई यत्तिकै चेक नै छोडिदिनु भए हुन्छ। जस्तो मैले अहिले प्रोडक्टमा चाहिँ नुडल्सभित्र रारा भनेर क्रिएट गरेँ। अब यसको कोड चाहिँ तपाईँले अल्फा न्युमेरिक फर्ममा अथवा न्युमेरिक फर्ममा दिन सक्नुहुन्छ। यो चाहिँ कुन ग्रुपमा पर्छ त अब भनेर यहाँ ग्रुप सेलेक्ट गर्न सक्नुहुन्छ। यो जुन रारा भन्ने प्रोडक्ट चाहिँ नुडल्सभित्र पर्छ भने अब तपाईँले नुडल्स सेलेक्ट गर्न सक्नुहुन्छ। अघि हामीले नुडल्स क्रिएट गर्दाखेरि त्यहाँ त्यसको बेस युनिट के हुन्छ भनेर सेलेक्ट गरेको थियौँ। बाई डिफल्ट यो ग्रुपको बेस युनिट जे सेलेक्टेड हुन्छ त्यही नै यहाँ सेलेक्टेड हुन्छ, तर यहाँबाट तपाईँले चेन्ज गर्न पनि पाउनुहुन्छ। यदि यो रारा चाहिँ तपाईँले बक्समा बेच्नुहुन्छ भने बक्स भनेर सेलेक्ट गर्न पनि सक्नुहुन्छ, अथवा अहिलेलाई पिस नै भनौँ। अनि पर्चेज अकाउन्ट, तपाईँले पर्चेज गर्दाखेरि यो ट्रान्जेक्सनले, यो आइटमले कुन लेजरलाई हिट गर्छ भन्ने कुरा हो। यो चाहिँ मैले कस्ट अफ गुड्स सोल्ड भनेर राखेको छु। यो चाहिँ बाई डिफल्ट आफै आउँछ। प्राइस चाहिँ मानौ पर पिस, यहाँ हामीले पिस राखेपछि चाहिँ यसको प्राइस पिसमा नै दिनुपर्ने हुन्छ। पर पिस पर्चेज प्राइस चाहिँ 15। यसले यसमा ट्याक्स लाग्छ भने यहाँ ट्याक्स पनि सेलेक्ट गर्न सक्नुहुन्छ। सेल्समा चाहिँ 20 रुपिसमा हामीले सेल्स गर्छौँ भने यसमा पनि ट्याक्स लाग्छ भने ट्याक्स सेलेक्ट गर्नुहुन्छ। यो चाहिँ डिफल्ट सेल्स रेट मात्रै हो। यो sales rate any time change पनि हुनसक्छ। त्यो चाहिँ तपाईँले उता इन्ट्री गर्दाखेरि, इन्भोइस इन्ट्री गर्दाखेरि यो प्राइसलाई चेन्ज गर्न नि सक्नुहुन्छ, तर बाई डिफल्ट चाहिँ यो यहाँ सेट गरेको प्राइस चाहिँ उता लोड गर्ने हुन्छ। र फाइनल्ली सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो इन्भेन्ट्री भन्ने ट्याबमा छ। इन्भेन्ट्री भन्ने ट्याबमा चाहिँ तपाईँसँग यहाँ थुप्रै अप्सनहरू छ। यो म्यानेज आइटम बाई भन्ने छ, यो चाहिँ बाई डिफल्ट नन भनेर सेलेक्टेड हुन्छ। तर तपाईँसँग यो चाहिँ कस्तो भन्दाखेरि आइटमको नेचर अनुसार चाहिँ कतिपय आइटमहरूमा चाहिँ लटहरू अथवा त्यसको एक्सपायरी भनौँ न, एक्सपायरीहरू, त्यसको म्यानुफ्याक्चर डेटहरू ट्र्याक गर्नुपर्ने छ, त्यो भनौँ न प्रोडक्सनको ब्याच लटहरू ट्रान्जेक्सन गर्नुपर्ने छ भने यसलाई चाहिँ ब्याच लट भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। यो ब्याच लट भनेर सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले इच ट्रान्जेक्सन गर्दाखेरि चाहे पर्चेज होस् चाहे सेल्स होस्, कुन ब्याचको सामान किनेको, कुन ब्याचको सामान बेचेको भनेर ब्याच लट अनुसार ट्रान्जेक्सन हुन्छ। यसमा चाहिँ एक्सपायरीदेखि अरू कुराहरू पनि चेक गर्न सकिन्छ। यदि कुनै आइटमहरू चाहिँ फेरि सिरियल नम्बर ट्र्याक गर्नुपर्ने हुनसक्छ, जस्तो युनिक आइडेन्टिफिकेसन चाहिने आइटमहरू छ भन्नाले बाइकहरू अथवा कम्प्युटर, ल्यापटप यस्तो टाइपको फिक्स एसेट्स टाइपको चिजहरू जो चाहिँ पछि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ अथवा त्यो आइटम कसलाई बेचेको थियो, त्यसको वारेन्टी पिरियडहरू ट्र्याक गर्नुपर्ने हुन्छ भने चाहिँ त्यस्तो कुराहरू चाहिँ त्यस्तो आइटमहरूलाई चाहिँ सिरियल नम्बर भनेर सेलेक्ट गरिदिनु भयो भने त्यो आइटमहरूको ट्रान्जेक्सन गर्दाखेरि चाहिँ तपाईँले ब्याच के अरे सिरियल नम्बरहरू इनपुट गर्न मिल्छ र त्यो सिरियल नम्बर नै सेलेक्ट गरेर सेल्स गर्न नि मिल्छ। यो चाहिँ अहिले मैले नन भनेर सेलेक्ट गरेँ। अकाउन्ट इन्भेन्ट्रीले चाहिँ कुन अकाउन्ट हिट गर्छ भन्ने हो, कुन मेथोडबाट भ्यालुएसन गर्ने भन्ने पनि छ। यदि बारकोड पनि तपाईँलाई रिक्वायर्ड छ र बारकोडबाट पनि ट्रान्जेक्सन गर्नुहुन्छ भने बारकोड नम्बर पनि दिन सक्नुहुन्छ। अनि अर्को चाहिँ अल्टरनेटिभ युनिट अफ मेजर्स भनेर राखेको छौँ। सरी, त्योभन्दा अगाडि यो प्रोडक्टको इमेज राख्नुपर्ने छ भने प्रोडक्टको इमेज पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। प्रोडक्टको इमेज चाहिँ यहाँनिर यसरी क्लिक गरेर राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अल्टरनेटिभ युनिट अफ मेजर भनेर छ। यो चाहिँ तपाईँले डिफ्रेन्ट युएममा ट्रान्जेक्सन गर्नुहुन्छ भने, जस्तो इक्जाम्पलको लागि हामीले चाउचाउ भनौँ न सेल गर्छौँ भने नर्मल्ली हामीले पर्चेस गर्दाखेरि चाहिँ कार्टुनमा अथवा बक्समा पर्चेस गरिरहेको हुन्छौँ, तर सेल्स गर्दाखेरि चाहिँ पिसमा सेल गरिरहेको हुन्छौँ भने तपाईँले यसको अल्टरनेटिभ युएम, हामीले बेस युएम चाहिँ पिस भनेर राख्यौँ। अब तपाईँले बक्समा पनि यसको ट्रान्जेक्सन गर्नुहुन्छ भने चाहिँ यहाँ बक्स भनेर पनि सेलेक्ट गर्न सक्नुहुन्छ युनिट नेम। अनि बेस युनिट इक्विभ्यालेन्स भन्ने छ। बेस युनिट इक्विभ्यालेन्स भने चाहिँ अब हामीले बेस युनिट चाहिँ पिसलाई मान्यौँ भने हामीले अल्टरनेटिभ युनिट चाहिँ बक्स भनेर राख्यौँ भने एक बक्स बराबर कति पिस हुन्छ भनेर यसको इक्विभ्यालेन्स तपाईँले सेट गर्नुपर्ने हुन्छ। यो सेट गर्नु भएन भने चाहिँ सिस्टममा फेरि मिस्टेक हुने हुन्छ। त्यो भएर मानिलिउँ एक बक्समा चाहिँ 20 पिस हुन्छ भने तपाईँले यहाँनिर 20 भनेर सेट गर्न सक्नुहुन्छ। र कस्ट प्राइस र सेल प्राइसको कुरामा पनि एक बक्सको अघि हामीले राखेको यो पर्चेसमा राखेको कस्ट प्राइस चाहिँ यो पिसको बेस युनिटको भयो, एक पिसको 15 रुपियाँ भन्यौँ। तर बक्सको चाहिँ अब किनभने एक पिसमा के अरे एक बक्समा 20 पिस हुन्छ अनि एक पिसको 15 रुपियाँ पर्छ भने एक कार्टुन अथवा एक बक्सको चाहिँ 300 रुपियाँ पर्ने हो नि त 15 इन्टु 20 गर्दाखेरि। तर एक्चुअल्ली बक्समा ठुलो क्वान्टिटीमा किन्दाखेरि चाहिँ कम प्राइस पर्ने हुनाले कहिलेकाहीँ बक्समा किन्दाखेरि चाहिँ 300 रुपियाँ नपरेर 280 रुपियाँ मात्रै पर्न सक्छ। त्यस्तो भयो भने एक बक्सको कस्ट चाहिँ 280 भनेर राख्न सक्नुहुन्छ। त्यसै गरी बेच्ने रेट चाहिँ एक पिसको 20 रुपियाँ छ भनेपछि 400 रुपियाँ हुने भयो, तर बेच्दाखेरि चाहिँ ल मानौँ 400 मै हुन्छ भने तपाईँले यो 400 नै भनेर सेट गर्न सक्नुहुन्छ। त्यसै गरी यो अल्टरनेटिभ युएमलाई तपाईँले यो धेरै तरिकाले, जस्तो कि अब बक्समा बेच्नुहुन्छ, बक्स सेट गर्नुभयो, यसपछि यसैलाई फेरि कार्टुनमा सेल्स गर्नुहुन्छ भने अर्को कार्टुन भनेर अथवा डोजनमा सेल्स गर्नुहुन्छ भने अर्को युएम पनि क्रिएट गर्न सकिन्छ। यो चाहिँ यो भनौँ अल्टरनेटिभ युनिट अफ मेजरको कुरा भयो। त्यसै गरी अर्को यसमा यो इन्भेन्ट्रीमा अर्को फिचर चाहिँ के छ भने तपाईँले स्टकको लेभलहरू सेट गरिदिनु भयो भने चाहिँ सिस्टमले तपाईँलाई अटोमेटिकल्ली अलर्ट गरिदिने अथवा त्यो ट्रान्जेक्सनहरू ब्लक गर्न सकिने त्यस्तो टाइपको फेसिलिटी पनि छ। जस्तो मिनिमम लेभल चाहिँ सिस्टममा तपाईँले 100 भनेर राख्नुभयो भने यो 100 भन्दा तल गयो भने यसको यो आइटमको स्टक चाहिँ 100 भन्दा तल गयो भने चाहिँ अब के गर्ने, वार्निङ दिने कि ब्लक गर्ने कि इग्नोर गर्ने। इग्नोर गर्नु भनेको चाहिँ केही पनि नहुनु हो। वार्न भन्यो भने चाहिँ तपाईँले सेल गर्न खोज्दाखेरि चाहिँ 100 भन्दा तल जाने बित्तिकै यो आइटम चाहिँ मिनिमम क्वान्टिटीभन्दा तल छ यसको लेभल भनेर तपाईँलाई अलर्ट गरिदिन्छ। ब्लक गर्नुभयो भने त ट्रान्जेक्सनै गर्नु दिँदैन। यसै गरी म्याक्सिमम लेभल अनि रिअर्डर लेभलहरू पनि सेट गर्न सकिन्छ। यति गरेर सेभ गर्नुभयो भने चाहिँ तपाईँको आइटमहरू क्रिएट भयो है। अनि आइटम क्रिएट भइसकेपछि थर्ड हामीले लास्ट उसमा गर्नुपर्ने भनेको चाहिँ ओपनिङहरू सेट गर्न मिल्छ। आइटम ओपनिङ भनेको चाहिँ सुरुमा इनिसियल्ली तपाईँले स्टार्ट गर्दाखेरि त्यो आइटम चाहिँ कति क्वान्टिटी थियो भनेर हो। यसरी यो कति हामीसँग 10 क्वान्टिटी छ भने 10 युनिटको कस्ट राखेर सेभ गर्नुभयो भने चाहिँ यो आइटम ओपनिङ सेट हुन्छ। यो चाहिँ इनिसियल फेजमा मात्रै गर्नुपर्ने हुन्छ, पछि गर्नु।